Effects of untouchability. It bring embarrassment, frustration and humiliation among the victims. It bring embarrassment, frustration and humiliation among the victims. It also hamper their social and economic progress. It also hamper their social and economic progress. It also hamper their
कटुएको formula हो त?
कटुए
बिर्सिस क्या हो?
बिर्सेको छैन, पक्कै त म एन्सर भनिदिइहाल्छु।
अस्ति त्यो केटीसँग लाएर बिर्सिस जस्तो। त्यही म्याथमा पो खोज्छ फेरि।
कहाँ पढेको बेला केटी कुरा नगर। Cot 2A cot square A minus 1 by 2 cot A.
यसको किताब कपी त बाख्रा खोरमा छ त। भाइ, तँलाई किताब कपी चाहिँदैन? तेरो किताब त सबै बाख्रा खोरमा छ त। अस्ति त खोज्दै थिइस् त अनि।
मम्मी कति साह्रो किचकिच गर्नुभएको, एसी सकिसक्यो, मलाई कपीको के बाल मतलब, भुजा साटेर खानु न। हेलो डार्लिङ, सन्चै छौ नि होइन? एसी कस्तो भयो त तिम्रो? मेरो त झक्कास भयो नि, मेरो जस्तो त कसको भयो होला र? अँ, तिमीसँग भेट्न मन लागिरहेको छ, कहिले भेटौँ हौ? अनि 3 महिनाभरि होस्टेलमा रोन्जेल तिम्रो अनुहारै देख्न पाइनँ त। ल ल, कहाँ ह्याप्पील्यान्डमा है त? ल हुन्छ। क्वार्ट्ज ग्लास के केले मिलेर बनेको हुन्छ भन्दाखेरि स्यान्ड, सिलिका, SiO2 1600 degree सेल्सियससम्म hit गर्ने, त्यसपछि के बन्छ भन्दाखेरि SiO2 polymerise फर्ममा बन्छ। यो चाहिँ के के गर्न काम लाग्छ भन्दाखेरि बेसिन बनाउन, क्रुसिबल बनाउन अनि इलेक्ट्रिकल डिभाइसेसहरू बनाउन काम लाग्छ। क्रुसिबल इलेक्ट्रिकल डिभाइसेसहरू बनाउन काम लाग्छ। SiO2 1600 degree Celsius, SiO2 1600 degree Celsius पछि, SiO2 1600 degree Celsius पछि के भन्छ भन्दाखेरि सिलिका बनिन्छ। SiO2 1600 degree सेल्सियससम्म हिट गराउँदा
साथी अस्ति त तैँले मलाई पढन्दास भन्थिस् त, आज त पढन्दास भइरहेछ त।
किन के भएर?
अनि कपी र लुगा एकैचोटि धोयौ त?
ला कपी पनि पो भिजेछ त हौ।
अस्ति तैँले मलाई कुन पो पढ भन्दै थिइस्?
एग्रिकल्चर पढ भनेको थिएँ नि, स्कोप पनि छ
अँ यार म त्यो पढ्दिनँ, अब म साइकेट्रिक पढ्छु, तेरो लागि भए पनि यार।
किन नि? ए त्यस्तो नभन्, तर एग्रिकल्चरै पढ। तर मलाई आज रियलाइज भयो यार मेरो पुरानो सरले भन्नुभएको कुरा।
टिचरले भनेको कुरा याद गर्नु। जहिले पनि लगातार एकहोरो पढ्ने मान्छे एक दिन पागल हुन्छ। विश्राम गर्दै पढ्नुपर्छ, काम पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ, तर समय मिलाएर। जसले समय मिलाउन जान्दैन ऊ आफू पनि कहिल्यै मिल्न सक्दैन, पागलै हुन्छ।
केही आउँदैन
साँच्ची इङ्ग्लिसको त सुरुमै एक्जाम छ है, यसो गरौँ न सरलाई भेटेर क्वेसन सोधौँ न, अस्ति हामीलाई कति आएको थिएन।
ए उहाँ हेर त सर आउँदै हुन्छ, त्यसो भए सरसँग कुरा गरौँ न ल।
अँ सर आउनुभएछ ल, हुन्छ हुन्छ सरलाई नै।
ल
ल, Good morning.
Good morning sir. Sir हामीले एउटा कन्फ्युजन लिएर आएको थियौँ,
सर, त्यो WH वर्डहरू हुन्छ नि, कहिले त्यही इन्टरोगेटिभ हुन्छ, कहिले त्यही रिलेटिभ हुन्छ, यसलाई कसरी छुट्याउनु?
ए, WH वर्डको सुरुमा चाहिँ त्यो आयो भने प्राय क्वेसनमा आउँछ। WH जस्तै where do you live, how are you, त्यसको पछाडि क्वेसन मार्क हुन्छ।
Yes sir.
जस्ट WH वर्डले क्वेसन बनायो भने त्यसलाई इन्टरोगेटिभ भनिन्छ। त्यही WH word चाहिँ दुईवटा वाक्य जोड्नको लागि बिचमा आयो भने त्यसलाई रिलेटिभ क्लज भनिन्छ। बुझ्यो?
क्वेसनमा आउँदा चाहिँ इन्टरोगेटिभ।
क्वेसनमा आयो भने क्वेसन मार्क त्यहीँ हुन्छ, त्यो इन्टरोगेटिभ भयो।
हजुर
दुईवटा वाक्य जोड्न संयोजक भएर आउँछ, त्यतिखेर रिलेटिभ क्लज हुन्छ।
ए हस्
बुझ्यो?
ए हुन्छ, thank you sir.
हस्, thank you sir.
परीक्षा दिएको भोलिपल्टदेखि विद्यार्थीले आफ्नो गुरु बिर्सिन्छन्। आजकलका विद्यार्थी।
सरकै अगाडि हामीले चुरोट तान्यौँ यार।
हो यार, हिजो हामीलाई एक्जामको अगाडि त्यत्रो सिकाउनु भएको थियो, हामीले आज उहाँलाई केही रेस्पेक्टै दिएनौँ यार।
त्यो सरले भनेको क्वेसन आएको थियो र एक्जाममा, किन रेस्पेक्ट दिइरहनु? अब एससी सक्यो त के गर्ने हो र त्यो सरले?
जे भए पनि हुन त हाम्रो सर हो, रेस्पेक्ट त दिनुपर्छ यार।
रेस्पेक्ट एससी सकेपछि सर गोली मार, गर्लफ्रेन्डलाई पट्याउने केटा हो, सर गोली मारिदियो। अब
त्यसो भए हो यार केटा, गर्लफ्रेन्डतिर लागौँ।
ए त्यस्तो गर्नु हुँदैन के।
कस्तो गर्छस् त?
तिमी चाहिँ जस्तो सुकै गर, हामी चाहिँ त्यस्तै गरौँ है।
त्यस्तै गरौँ।
ल ल
Sin 2A, sin 2A is equal to 2 sin A into cos A.
Sagar, ओ Sagar, ए ढोका त खुल्लै पो रहेछ।
Sin 10 2A 2 10 A. Sin 2A is equal to 2 sin A into cos A.
ओए उठ, के सुतिरहेको, उठ उठ न ओए उठ।
Cos A by sin A, sin A.
A मुला मुला, उठ।
Sin A into cos A is equal to cos A into sin A.
उठ्न भनेको।
को आयो बिहान बिहानै?
ए उठ्न।
के गर्छ? निन्द्रा लाग्यो भने त पनि सुताइजान।
ए ल्याङ्ग्वेज नगर, घामले डाँडा काट्छ। उठ्न, मलाई एउटा काम छ।
के काम हुन्छ फेरि बिहान बिहानै आएर? के काम छ?
मलाई एउटा नोटबुक then साइन्सको।
notebook? नोटबुक कहाँ छ? मम्मी, मेरो साइन्सको नोटबुक कहाँ छ?
छैन?
ओइ ओइ, त्यो एसकार टिप्न, एसकार फोको, इसको टिप फोको।
सागर, ओ सागर,
हेडसेट हान, हेडसेट, हेडसेट। मेरो एसएमजी आउन सक्यो। ओइ, मलाई एसएमजी आउनु।
सुतिरहेको छ यो, के छ?
ओइ ओइ, गेले हान, गेले
भोजोले चाहिँ हान्छु।
ए गेले। के भयो?
उठ
उठ मुला,
किन उठ्नु फेरि?
ल, एससी भन्दा अगाडि त सुतिस सुतिस, अहिले पनि सुत्छस्?
के काम लागेको तिमीलाई? अनि 4 बजीसम्म पब्जी खेलेको थाहा छ तिमीहरू? मैले प्लाटिनम पुगेँ, प्लाटिनम।
ठुलो ठाउँमा पुगिछस्। एससीको रिजल्ट आउन आँटिसक्यो, इन्ट्रान्सको प्रिपेरेसन गर्नु पर्दैन?
कहाँ गर्न आँटेको थिएँ मैले प्रिपेरेसन?
ब्रिज कोर्स गर्न जानुपर्छ।
ए छोडिदिए ब्रिज कोर्स खल्ली बल्ली।
पब्जीहरू खेल्ने होइन।
ल नि त, ल ब्रिज कोर्सको लागि जाउँ न त। कहाँ जाने?
उर्लाबारी जाउँ है।
उल्लाबारीतिर कता हुन्छ जाउँ न।
ल मम्मीसँग कुरा गरौँ। कता लागिस् हौ साथी?
ए एउटा सामाजिकको म्यानुअल लिनु छ, अनि सरलाई पनि एउटा हिसाब सोध्नु छ हौ।
पढन दास कति पढ्छस् यार?
त चाहिँ कता हिँडेको?
म मेरो दिनैको काममा।
अँ तेरो त काम छँदैछ नि होइन यार। एसी पनि सकिन आँटो, अब कतै घुम्ने प्लान छ होला नि।
ए जता गए नि हुन्छ। पोखरामा मामाको घर छ, मनाङ मुस्ताङमा फुपू घरको घर छ, जता गए नि हुन्छ।
पहिला एसी चाहिँ राम्रो दिउँ अनि जानुपर्छ।
ल एसी राम्रोसँग दिनुहोस् है। ल ल thank you. ल न, ल भयो, अब अर्को साथीलाई नि बोल। अँ ल भयो, स्टार्ट गर।
आज कता जाने हौ सोल्टा?
ए हाम्रो एउटा गफल साथीतिर जाउँ न, त्यसलाई छोडेर कता जानु र?
त्यसो भए हिँड्दिउँ न त, के छ र मरिन आज।
ल अँ त्यो कताको प्रिय छ, त्यो भएतिर जाउँ न। ल अब कता गएछ?
खलैटातिर बस्थ्यो,
सबै त खलैटातिरै बस्छ।
कता छ हौ? ओ त्यहाँ रहेछ त्यो त।
ए यहाँ बसेर पो फोको स्कुल के के भन्दैछ।
ओइ के गर्दैछस्?
त्यहाँनिर हेर्न, पब्जी खेल्दैछु यार।
ए खालि जतिखेर हेर पब्जी पब्जी।
ए तिमीहरूले गरेर मरे।
साला अनि अस्ति त मनाङ मुस्ताङ डोटी सब घुम्छु भन्थिस् त एससीभन्दा अगाडि त, अहिले चाहिँ के हो यो पब्जी?
त्यस्तो त भन्ने निर्णय। अब पोखरामा मामा हुनुहुन्थ्यो, मामा काठमाडौँ बसाइ सर्नु भएछ। मनाङ मुस्ताङमा फुपूहरू हुनुहुन्थ्यो, फुपूहरू नि बसाइ सर्नु भएछ। नजाउँ होला हौ साथीहरू,
पुरा
जाम न जाम। ए नाटक मात्रै होला होइन तेरो?
तँलाई जा। ल
घरमा चाहिँ पुरा आमाले 10,000 दिन्छु भन्दै गफ हान्थिस्।
50 रुपियाँ यसले पुगेर आइन्छ, पुगेर आइन्छ भने अहिले, नत्र पब्जी खेल्दै बस्नु।
अँ ल
जाउँ न त भर्ती
ल होइन त
पाउनीकोमै जानुपर्छ नि।
धेरै
तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी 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 उडी।
हन त एसी आएपछि पनि गीत सुनेर बसिरहेको छ।
एसी के हो र? एसी चिल म्यान चिल। अनि किन आएको?
मैले यार ग्यालेक्सीको बारेमा केही बुझाएको छैन, अलिकति बुझाइदिएन।
सरले पढाएको बेला ध्यान हाम्रो पढाइतिर हुन्छ र अन्तैतिर हुन्छ त कुरा बुझिहाल्छस् त। ग्यालेक्सीको बारेमा पक सर्च गरिहालौँ गुगलमा। ग्यालेक्सी हेर, यहाँ तिन खालको हुँदो रहेछ, स्पाइरल, इलिप्टिकल र ओभल। हाम्रो अर्थ इलिप्टिकलमा पर्दो रहेछ त, हेर त।
अरे अनि ऊ मिल्की वे होइन र?
हो, मिल्की वे ग्यालेक्सीको अर्को माथिको हुन्छ नि, हो त्यो चाहिँ इलिप्टिकलमा पर्दो रहेछ क्या। यहाँनिर हेर्न, त्यही भनिरहेको छ, बुझिस् नि।
ए
ल
यो ठाउँमा नेट चाहिँ तान आउने हो है।
लास्ट इयर
लास्टै आउने यार।
ओइ यहाँ हेर्न, केटाकेटीले फ्रेन्ड रिक्वेस्ट पठायो, क्या दामी छ यार, सुनिता कार्की।
अति आउने क्या। केटीको आइडी मलाई भन्न मुला
छ्या मेरो एक थोक सर्च गर्नु पऱ्यो थियो, डाटै सक्यो यार। सार तेरो उयो खोल त गुगल, एक थोक पढाइको बारे सर्च गर्नु पर्ने छ।
गुगल। के पढाइ पढाइ एसी सके पनि पढाइ पढाइ छोड्दै पढाइ सढाइ। अब चिल्याएको एसी सक्यो केटा, एसी सक्यो लास्ट।
अब त चिल्याक्स गर्ने जिन्दगी हो भाइ, पढाइ सकियो, नाच्दिउँ केटा, नाच्दिउँ।
हेलो हेलो हेलो, अँ सागर हो।
के गर्दैछिस्?
सुतिरहेको छु यार।
सुतिरहेको? यो कुरा सुनेर त पुरै
किन, के कुरा हो र?
एसईको रिजल्ट आयो नि।
ए हो र, कहिले नि?
अघि भर्खर आएको।
ए अनि रिजल्ट हेरिस् त?
म बिहानै उठेर गयो।
अनि के भएछ तिमीहरूको?
हाम्रो त के हो, एस देख्दै डी थियो, सी प्लस त आएछ।
सी प्लस आएछ?
सी प्लस आयो, सी प्लस।
अनि मेरो
तेरो
के आएछ?
खै राम्रो आएको छ साथी।
के आएको छ भन्न?
तेरो त डी प्लस आएको छ।
ला, डी प्लस मात्र?
डी प्लस मात्र।
अनि उनको?
उनको त ए प्लस।
A plus. उफ, एसईमा मेरो रिजल्ट डी प्लस। हे भगवान, यदि तिमी छौ भने मेरो रिजल्टलाई ए प्लस बनाइदेऊ। आज म गुरुहरूको सक्षम विद्यार्थी, आमा बुबाको असल छोरा, साथीहरूको असल मित्र र प्रिय तिम्रो अगाडि मुख देखाउन लायक पनि भइन। धिक्कार छ मेरो जिन्दगी। अब त म बाँच्नुको कुनै अर्थ नै छैन। आफू त यस्तो भए, बिचरा निर्दोष साथीहरूको पनि जीवन तहस नहस बनाए। म मरेपछि स्वर्गको ढोका ढकढकाउन पनि पाउँदिन होला। यमराजले पनि नर्ककै बास गराउने भए। मेरा बा, मेरी आमा, अर्को जन्ममा पनि म हजुरहरूको असल छोरा भएर जन्मन पाऊँ। आदरणीय गुरुहरू, अर्को जन्ममा पनि मैले हजुरहरूबाटै शिक्षा हासिल गर्ने मौका पाऊँ।
त्यहाँ बाबुआमा सम्झेको छ, प्रेमिका सम्झेको छ, साथीभाइ सम्झेको छ, बस्दा पनि हुन्छ।
मेरा प्यारा साथीहरू, तिमीहरूको साथ, माया, प्रेरणा र हौसलालाई मैले बुझ्न सकिनँ।
अन्तिम सिचुएसनमा के के सोचिन्छ? म मर्ने नै भएँ, टाउकोमा हात राख्ने,
प्रिय, तिम्रो मिठो सम्झना र यादलाई म अर्को जन्ममा अवश्य पुरा गर्नेछु। माफ माग्दैमा माफ त पाउँदिनँ होला, तर पनि हजुरहरूको अगाडि माफ माग्ने प्रयत्न गर्दैछु। मेरा बानी बेहोरालाई जस्तो भए पनि राम्रो मानिदिनुहोला।
पुरै उदास रोएको जस्तो,
म मरेको लासमा नथुकिदिनुहोला। म जस्तो दुष्ट मानिस अब असल भएर मात्र अर्को जन्म लिनेछु। I am sorry.
भुइँमा हिर्काउन ड्याम, झारहरू तान्ने, बास खर्च पर्ने। डोरी यहाँ छ। मैले तिमीलाई पहिलेदेखि नै फलो गर्दै थिएँ। तिमी के गर्दैछौ, कहाँ जाँदैछौ, के खाँदैछौ, कोसँग हिँडडुल गर्दैछौ, तिम्रो हरेक पाइलामा मैले निगरानी गरेको थिएँ। आज एसएलसीको रिजल्ट भयो, तिमी यो निर्णयमा पुग्यौ। अचम्म लाग्छ आजभोलिका केटाकेटीहरूलाई सानोतिनो कुराले चोट पर्यो भने सुसाइड। के सोचेको छ जिन्दगीलाई? हेर त, तिम्रो बाबा आमाले तिमीलाई यतिको बनाउनमा कति रुनु भएको छ, कति मेहनत गर्नुभएको छ। जब एसईको परीक्षामा फेल हुँदैमा डोरी बोकेर हिँड्ने, मलाई सब थाहा छ। हेर,
Sorry sir, I really sorry sir, मलाई माफ गरिदिनु सर।
जिन्दगी एक दिनको मात्रै हो। धेरै मानिसहरू धेरै पटक एसएलसीमा फेल भएर पनि आफ्नो जिन्दगीलाई सफल बनाएका धेरै कथाहरू छन्। सायद हामीले पढाउँदाखेरि भन्न छुटायौँ होला। धैर्यताको पाठ हाम्रो किताबमा अझै पनि कमी नै रहेछ। यस्तो मेरो जिन्दगीलाई हेर, म पनि अहिलेसम्म मैले मेरो विद्यार्थीलाई भनेको छुइनँ, दुई पटक म पनि एसएलसीमा फेल भएको हो। तर आज तिमीहरू सबैको प्यारो सर मै हो। बाटोमा मैले देखेँ तिमी कस्तो कस्तो सङ्गतमा हिँडेको थियौ, सायद त्यही सङ्गतको फल हुनुपर्छ। जिन्दगी यति सस्तो छैन।
I realize my mistake sir, I really sorry sir, मलाई माफ गरिदिनुहोस् सर।
मृत्यु सबै समस्याको समाधान होइन, सुसाइड पनि कुनै समस्याको समाधान होइन। जिन्दगी बाँच्नु छ। एसएलसी एकपटक फेल होइन्छ, तर जसले सफल हुन्छ उसले थोरै सिक्छ, जसले सफल हुँदैन उसले धेरै कुराहरू सिक्न पाउँछ। त्यसैले तिमीले धेरै कुराहरू सिक्ने अवसर पाएको छौ। हड्डी भाँचिन्छ नि काहीँ, अनि त्यसमा प्लास्टर लगाइन्छ, त्यो प्लास्टर लगाएको ठाउँमा फेरि कहिल्यै भाँचिँदैन। तिमी एकचोटि लडेको छौ, अब उठेर हिँड, तिमी यो ठाउँमा कहिल्यै लड्ने छैनौ। आज धेरै विद्यार्थीहरूले र यो उमेरका विद्यार्थीहरूले सिक्नुपर्ने पनि यही हो। एकपटक लडियो भने फेरि कसरी उठ्ने भन्ने कुराहरू सिकिन्छ। तिम्रो साथीहरूलाई के भन्छौ अब?
म तिनीहरूलाई दुर्व्यसनबाट बचाउन धेरै प्रयत्न गर्छु सर। तपाईँले पनि मलाई मद्दत गर्नुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु सर।
गुरु सधैँ विद्यार्थीको साथमा हुन्छ। जतिखेर जुन बेला आवश्यक पर्छ गुरु त्यहाँ हाजिर हुन्छ। यो कुरा मलाई मात्रै थाहा छ तिमीले आज के गर्न खोजिरहेछौ। अब फेरि फर्केर उठ र आफ्नो बाँकी रहेको सपनालाई पुरा गर। मेरो आशीर्वाद सधैँ तिम्रो साथमा छ।
हुन्छ सर, हुन्छ।